देउरालीपारि, टोपबहादुर शाक्य। अब बाँकी भाग। साँझ पर्न लागिसक्यो। फर्केर आउन कति अबेर गरेका हुन् उनले। कुनी कहाँ गए? आमै, दाई कहाँ गएका हुन्? ठुलीले अस्पटिँदै खटियामाथि गद्दीमा पलेटी कसी बसेकी अधवैसी आइमाईलाई सोधिन्। को दाई? पानको डिब्बाबाट एक बिरा पान झिकी मुखमा हाल्दै त्यो आइमाईले भने। मेरो साथमा आएका दाईलाई सोधेकी मैले। ठुलीले शङ्कालु मनले भनिन्। आइमाईले पान चपाउँदै मुसुक्क हाँसेर ठुलीको मुख हेरी जवाफ दिए, ठुली, लाउरे त अब फर्किँदैन। किन? त्यसै। त्यसो भए म खोज्न जान्छु। यो बम्बई हो ठुली, तिम्रो नेपालको घर होइन। खोजेर मानिस भेटिन्न। यहाँ अरूलाई खोज्दा खोज्दै आफै हराइन्छ। अनि म तिमीले अब यहीँ बस्नुपर्छ। म यो अन्जान ठाउँमा बस्दिनँ। म उनै दाईसँग आएकी, उनैसँग जान्छु। बिन्ती छ, मलाई उहाँकै पुर्याइदिनुहोस्। तिम्रो लाउरे कहाँ गयो, कहाँ बस्छ मलाई पनि थाहा छैन। फेरि तिमी यहाँबाट जान पाउन्नौ। किन? किनभने तिमीलाई तिम्रा लाउरेले 10,000मा बेचेको छ। त्यसैले तिमी अब यहाँबाट जान सक्दैनौ। बुढीले यथार्थ स्पष्ट गरी। यो झुटो हो। उनले मसँग बिहे गर्ने बाचा गरेका छन्। आफूले जागिर खाएको ठाउँमा सँगै राख्ने कबुल गरेका छन्। त्यसैले ऊ मलाई अवश्य लिन आउनेछ। ठुलीले आत्तिएर भने, लाउरेले जागिर कुन ठाउँमा खाएको छ? तिमीलाई कहिले त्यो ठाउँको नाम, काम गर्ने कारखानाको नाम बतायो? यो त उनले मलाई भनेका छैनन्। यो बम्बई हो भन्ने पनि मलाई थाहा थिएन। तपाईँले भनेर मात्रै चाल पाएँ। यो बम्बई सहर हो। यहाँ अब तिम्रो लाउरे आउँदैन। उसले मसँग रुपियाँ लिएर गइसक्यो। तिमी चुप लागेर बस, कराएर अब केही हुँदैन। झमक्क साँझ पर्यो। लाउरे फर्केन। ठुलीका आँखा आँसुले रसाए। उनले अलमल्ल परी शङ्कालु मनले यत्रतत्र हेरिन्। 101 सिँगार पारेका केटीको चहल पहल उनले देखिन्। रक्सीले मातिएका केटा, कोही अधवैसे र कोही बुढाहरू आउँदै मन परेकी चाहिँ छानेर बुढियालाई रुपियाँ दिँदै कोठा कोठामा पस्न थाले। यो देख्दा ठुली तस्त्र भइन् र कापिन्। रात पर्यो। नयाँ माल आज मात्र आएकी छ। गद्दीमा बसेकी आइमाईले एकजना पन्जाबीलाई लोभ्याई। कहाँ छे हेरौँ? हेर्नुहोस्, त्यहाँ बसिरहेकी छे, देख्नुभयो? देखे। माल त अच्छा छ जस्तो लाग्छ। रातभरको निम्ति कति छ? रातभरको निम्ति 150। लिनुहोस् यो रुपियाँ। म कोठामा जाउँ? सामान्य कोठामा जानुहोस्। आइमाईले ग्राहकलाई बताएर ठुलीलाई फर्कँदै भने, ठुली त सामान्यको कोठामा जा, म आउँदै गर्छु। किन आमा? किन भन्ने प्रश्न नै आउँदैन। मैले भनेपछि त्यो कोठामा जा। आमा बिन्ती छ, म जान्न। जान्न भनेर सुख पाउँछेस्? अब तैँले मेरो आदेशको पालना गर्नुपर्छ। तँलाई मैले लाउरेसँग रुपियाँमा तिरी किनिसकेको छु। अझ पनि तैँले कुरा बुझेकी छैनस्। म यस्तो कुकर्म गर्न चाहन्न। मलाई यो पापमा नधकेल्नुहोस्। बिन्ती छ आमा। बडा आइस पाप धर्म जान्ने। यहाँ कसैको बिन्ती भाउ चल्दैन। मैले भनेपछि जानुपर्छ। सामान्यको कोठामा जा, नत्र भने। आमा म जान्न। यस्तो कोठीमा बसी कुकर्म गर्दिनँ। मलाई कर नगर्नुहोस्। बुढीले ठुलीका दुवै गालमा पटापट थप्पट हानेर भने, जान्छेस् कि जान्नस्? ठुली गाला सुमसुमाउँदै कराइन्, ऐया मरे, मलाई मारिदिनुहोस्, तर म जान्न। ए भैया, इधर आउनुहोस्। सामान्यको कोठामा गएको पन्जाबीलाई बुढीले बोलाए। के हो, किन बोलाएको? पन्जाबीले बुढीको नजिक आएर सोध्यो। यसलाई तानेर लैजानुहोस् र आफै ठिक पार्नुहोस्, बुढीले आदेश दिए। पन्जाबीले ठुलीको हात समातेर तान्दै भन्यो, हिँड, तिम्रो निम्ति मैले 150 चुक्ता गरिसकेको छु। म जान्न दाई, मलाई नतान्नुहोस्। ठुलीले हात जोडिन्। के हेरिरहनु भएको, तानेर लिएर जानुहोस्, बुढीले पन्जाबीलाई भने। हिँड नानी भन्दै पन्जाबीले ठुलीलाई तान्दै कोठाको ढोकानिर पुर्याए। म जान्न, मलाई नतान भन्दै ठुलीले पन्जाबीको बाउपासबाट फुत्किने प्रयास गरिन्। यसै बीचमा बुढी आएर ठुलीलाई जगल्ट्याउँदै कोठाभित्र धकेलिदिए। पन्जाबीले ढोका ढ्याममा लगायो। किन रोइरहेकी बहिनी, रोएर केही हुँदैन यहाँ, एउटा अधवैँसे नेपाली केटीले सहानुभूति प्रकट गरिन्। तपाईँ को हुनुहुन्छ दिदी, किन सोधेको मलाई? मनमा भरोसा लिई ठुलीले सोधिन्। म पनि तिमी जस्तै अभागिनी नेपाली हुँ बहिनी। कसरी कहाँबाट यस नर्कमा आइपुग्नुभयो तपाईँ? मेरो कथा लामो छ। आफ्नै काकाको विश्वासमा पर्दा 2 वर्ष अघि यो नर्कमा होमिन पुगेको थिएँ। तिमी कसरी आइपुग्यौ नि? मेरो पनि व्यथा लामो छ दिदी। छिमेकी लाउरेको विश्वास गर्दा मेरो यो गति भयो। हामी सरह अभागिनी नेपाली केटी यो कोठीमा धेरै छन्। केही दिनपछि स्वयं चाल पाउनेछौ। साँच्चै नै हामी बेचिएका हौँ। हो बहिनी, हामी सुख खोज्न हिँडेकालाई ती बेइमानीहरूले आफ्नो जालमा फसाई बेचिदिएका हुन्छन्, तर हामीले थाहा पाएका हुँदैनौँ। कोही पनि आइमाई नबेची कोठीमा आउँदैनन्। कस्तो बेइमान धोकेबाज लाउरे, बिहे गर्ने प्रलोभन देखाई बेची पो दिएछ। बिहे गर्छु, काम दिलाइदिन्छु र तिम्रा मानिससँग भेट गराइदिन्छु भन्ने कुरा हामीलाई फसाउने जाल मात्र हो। के को बिहे गर्थ्यो? कस्ता निष्ठुरी बेइमान आफ्नै चिनाजानीका छिमेकीहरू पनि। राम्रा केटी देख्नै नहुने। देशमै पनि अपहरण गरी कतिले इज्जत लुटेका छन्। कति केटीले ती पापीहरूको पन्जाबाट उम्कन नपाई यौवनका आहुति दिनु पर्यो। कस्ता दया माया र विवेक नभएका नरपिचासहरू, ठुलीले पीडा पोखिन्।
त्यति मात्र कहाँ हो र, आफ्नो स्वार्थ साध्न कलिला केटीहरूलाई अनेक प्रलोभन देखाई विदेशमा ल्याई बेच्नसम्म किंचित पनि नहिचकाउने क्रूर राक्षसहरू हुन् ती। अर्कीले थपिन्, खै दिदी के भनौँ, यस्तै छ हाम्रो जीवन। एकछिन निस्तब्ध भयो, दुवैबाट आवाज फुटेन। त्यसपछि ठुलीले भनिन्, कहिलेदेखि बेइमानीहरूले नारीहरूको व्यापार चलाए हुन्। कति अभागिनी केटीहरूले बाध्य भएर यो पेसामा भौतारिनु परेको होला। यस कोठीमा एउटी अधवैसी नेपाली आइमाई छन्। उनी भन्थिन्, उनकै गाउँकी एउटी बुढी आइमाई र छिमेकी गाउँकी केटीले काम दिलाउने आशा देखाई 22 वर्ष पहिले यसै कोठीमा बेचिदिएका थिए। त्यसबेला पनि प्रशस्त नेपाली केटी कोठीमा थिए। कोही सन्तुष्ट थिएनन् उनीहरू। भागेर उम्कन चाहन्थे सबै। सबैको आफ्नो आफ्नो आत्मकथा छ। यो प्रक्रिया बढ्दैछ बहिनी। कसरी यो प्रक्रियाको अन्त होला? कसले यो दुःखमा साथ देला? के भलात्मी भनाउँदा नेपालीहरूलाई यो कुरा थाहा छैन होला आजसम्म? ठुलीले प्रश्न गरिन्। किन थाहा छैन? अवश्य थाहा छ। तर बहिनी, घाउको दुःख घाउ हुनेलाई मात्र थाहा हुन्छ, अरूलाई के मतलब? हुन त हो दिदी, तैपनि अनैतिक तरिकाले अर्काकी छोरीबेटीलाई विदेश लगी बेच्नेमाथि केही त गर्न सकिन्थ्यो नि। बहिनी, मैले तिमीलाई अघि नै भनिसके, जसका छोरीबेटी हराएका होलान् उसले र तिमी हामी बेचिने अबलाले मात्र नियम कानुनको मुख ताकेर के हुन्छ? अधिकार प्राप्त गरेका व्यक्तिहरूले आफ्नो दिदीबहिनी सम्झेर चासो लिइदिए पो हुन्छ। समस्या नै नपरेकालाई नचिलाई नकनाई। ठुलीको चित्त बुझ्यो। उनले भनिन्, त्यसैले त आजसम्म नेपाली केटी विदेशको कोठी कोठीमा बेचिँदैछन्। हामी पिल्सेका पिल्सेकै छौँ। मलाई त एकछिन यहाँ बस्न मन छैन। भन्नुहोस् दिदी, यो नर्कबाट मुक्ति पाउने उपाय के छ? बहिनी, यो कुरा गाह्रो छ। 2-3 महिना पहिलेको कुरा हो। एउटी केटी भाग्न लाग्दा चण्डाल्नी बुढीले चाल पाई त्यस केटीलाई नाङ्गो बनाई खान नदिई सिमेन्टको भुइँमा 2 दिनसम्म सुताएकी थिए। पिट्नसम्म पिटेकी थिए। बाहिर सहर घुम्न जान पाइन्न, घुम्न जाने कुरै नगर, नेपाली भनेपछि कुरासम्म गर्न नदिई कोठाभित्र धकेलिदिन्छे। यो धन्दाबाट उम्कन धेरै गाह्रो छ बहिनी। 1-2 दिन चुप लागेर बस, कतै कहीँ भाग्ने आवाजसम्म पनि कसैलाई नहोस्। म तिमीलाई भगाउन मद्दत गर्नेछु। यति भनी तिनले यताउता पुलुक्क हेरिन्। ठुलीलाई आशाको सानो त्यान्द्रो पलायो। यसो भए त ठुलो गुण हुन्थ्यो दिदी। कसरी भगाउनुहुन्छ? मैले 6-7 वटी भगाइसकेकी छु। बुढियाले चाल पाई भने मेरो छाला काट्छे, तैपनि तिम्रो उद्धार गर्ने मेरो इच्छा छ। धन्य हो दिदी तपाईँ। आफू फसेर पनि अरूको कल्याण गर्ने तपाईँ साह्रै महान हुनुहुन्छ। बहिनी, तिमी यो बुढीले थाहा नपाउने गरी बस, म कुनै समयमा आउनेछु। ठुलीलाई आश्वासन दिएर ती अधवैसी आइमाई आफ्नो कोठातिर हराइन्। आमा, मलाई बचाउनुहोस्, यहाँबाट छिट्टै मलाई कहीँ टाढा लैजानुहोस्। यहाँ यी राक्षसनीहरूले नभेटाउन्, म तपाईँको पाउ पर्छु। दौडँदै गएर संयोगले नेपाली अनुहार देखिने एउटी बुढीको गोडा समाउँदै ठुली कराइन्, तिमी को हौ? कसरी बम्बई आयौ? कससँग आयो? अनि किन तिम्रो यस्तो गति? बुढीले ठुलीका पाखुरा समाउँदै अलमल्ल परेर सोधिन्, आमा, पहिले तपाईँ यहाँबाट मलाई लिएर टाढा हिँड्नुहोस्, त्यसपछि म सबै कुरा बताउनेछु। आमा, अबेर नगर्नुहोस्, नत्र भने राक्षसनीले मलाई खोज्न भुस्तिगृहहरू पठाउँछे। ठुलीले पछाडि फर्कँदै हेर्दै बुढीको गोडा समाइन्। बुढीले ठुलीसँग अरू कुरा सोधिरहन उचित ठानिनन्। त्यहाँबाट ठुलीलाई लिई गाडीमा चढेर स्टेसनतिर लागिन्। स्टेसन पुगेर बुढीले भनिन्, लौ भन, तिम्रो कुरा के हो? म अहिले सिमला जान लागेकी छु। मेरो घर उहीँ हो, माइती पनि नेपालमै हो। आमा, एउटा फटा लाउरीको विश्वासमा परेर रन्डी कोठीमा बेचिन पुगे। म झ्यालबाट फाल हानेर आएकी हुँ। ठुलीले आँखाभरि आँसु झार्दै बिस्तारै वृत्तान्त पोखिन्। बुढीको हृदय आर्द्र भयो। सोधिन्, कति भयो तिमी बम्बई आएको? 3 दिन भयो। कस्तो निष्ठुर लाउरे, हेर बिचारीलाई धोका दिएछ। तिमीले आमा भनिहाल्यौ, हिँड मसँगै जाउँ। मेरी पनि एउटी मात्र छोरी थिए। गएको मङ्सिरमा यही बम्बईमा बिहे गरिदिएकी थिएँ। छोरी बिरामी भएको खबर सिमलामा गयो। आत्तिँदै आएँ। म आउँदा छोरी अस्पतालमा भर्ना भएकी रहेछ। अस्पतालमा नै परलोक भई। विवाह गरेको वर्ष दिन पनि भएको छैन। हिँड म अभागिनीसँग, तिमीलाई म आफ्नो छोरी सरह ठान्नेछु। हुन्छ आमा, मलाई जसरी हुन्छ यस पापी ठाउँबाट अन्तै लैजानुहोस्। म जिन्दगीमा तपाईँको गुण बिर्सिने छैन। जिन्दगीभर तपाईँको दुःख सुखमा साथ दिनेछु। बुढी आमाले ठुलीका निम्ति पनि टिकट लिइन्। दुवै रेल चढे। अर्को दिन दुवै सिमला पुगे। सिमलाको मनोरम दृश्यदेखि ठुलीको मन शीतल भयो। बुढी आमाले ठुलीलाई भुलाउने कोसिसमा सुन्दर सुन्दर दृश्य देखाइन्। सिमलाको प्राकृतिक सौन्दर्यले ठुलीलाई आफ्नो गाउँघर, वन, पाखु पखेराको सम्झना भयो। यहाँको यो मुख्य सहर हो। यहाँ सबै चिजबिज पाइन्छ। ऊ त्यो मोहल्लामा नेपाली मात्र बस्छन्। यसरी बुढी आमाले ठुलीलाई चिनाउँदै घरमा पुर्याइन्। एक दिन बुढी आमाले कुरै कुरामा भनिन्, मेरो घरसँगै एकजना छिमेकीको घर छ। तिनीहरू पनि नेपाली नै हुन्। कारोबार राम्रो चलेको छ। साहुका कान्छो छोरा विवाह गर्न लायक भइसकेका छन्। उनले भनेका थिए, मेरा जेठो छोराको विवाह तपाईँका हातबाट भयो। कान्छा छोराको बिहे पनि तपाईँले छानेकी केटीसँग भइदिए सन्तोष हुने थियो। मानिस साह्रै बेस छन्। छोराहरू आआफ्नो काममा लागेका छन्। कसैको पनि नराम्रो लत छैन। त्यस घरको व्यवहार निकै राम्रो छ। आफूलाई जस पनि मिल्ने, धर्म पनि हुने। अहिलेसम्म कुराकानी त गरेकी छैन। कुरा कोट्याउँ कि? ठुली केही बोलिनन्, टोलाइरहिन्।
बुढी आमाले भनिन्, ठुली किन चुप लाग्यो? मेरो कुरा तिमीलाई मन परेन क्यार? मन नपरेको होइन आमा, तर म सधैँ यस्तै बसौँ कि बिहे गरेर किन झन्झट बसिरहने? जिन्दगीभरि तपाईँको सेवा गरिरहन्छु। बुढी आमामा गजबको मानवीय भावना थियो। प्रेमपूर्ण स्वरमा उनले ठुलीलाई सुमसुमाउँदै भनिन्, त्यसो नभन ठुली, के भएर? तिम्रो दुःखको कुरा सुन्दा र अवस्था देख्दा मेरो मन पगालिरहेछ। यस्तो भर्खरको बेला छ, बिहे नगर्दा पनि पछि आफ्नो जीवन बिताउन कम गाह्रो हुन्न। तिमीले मनमा किञ्चित शङ्का लिनु पर्दैन। केटो राम्रो छ, उनीहरूको साबुनको कारखाना छ, एउटा ठूलो पसल छ, घर पनि टाढा छैन, यहीँबाट नजिकै छ। नौलो ठाउँ भए पनि तिमीलाई नौलो अनुभव हुने छैन। बरु तिमीले पछिसम्म पनि सबैजनालाई धेरै कुरा गोप्य राख्नुपर्छ। ठक्कर खाँदा खाँदा म हायल कायल भइसकेको छु। खै के निर्णय दिउँ? मेरो मनले कुनै निर्णय पनि लिन सक्दैन। कुरा गर्दा गर्दै ठुलीको वाक्य रोकियो। बोल्न खोजेर पनि बोल्न सकिनन्। उनी सुक्क सुक्क गर्न थालिन्। विश्वास गर ठुली, आफ्नै छोरी सम्झेर व्यवहार गर्नेछु, धन्दा नमान। बुढी आमाले ठुलीलाई आफ्नै छोरी जस्तो गरी सम्झाउने प्रयास गरिन्। जे गर्नुहुन्छ आमा, म अभागिनीमाथि राख्नुभएको दया रहिरहोस्, म तपाईँको विश्वासमा छु। ठुलीले बुढीको काख समाउँदै भनिन्, तिमी चिन्ता नगर, सबै कुरा ठिक हुन्छ। एक दिन बुढी आमाले ठुलीको मन चोर्न होसियार भएर सोधिन्, ठुली तिमीलाई केटा कस्तो लाग्यो? आमा, मलाई किन सोध्नुहुन्छ? तपाईँको जस्तो विचार छ म सहमत छु। मैले तपाईँलाई आमा मानिसकेको छु। ठुलीले लजालु स्वरमा भनिन्, होइन भन, त्यो केटा तिमीलाई मनपर्छ कि पर्दैन? बुढीले दोहोऱ्याइन्, मनपर्छ आमा, उसमाथि तपाईँले मिलाएको। ठुलीलाई कामधाम अराई साँझपख बुढी आमा साउको घरतिर लागिन्। साउ, साउनी र बुढीका बीच कुराकानी हुन थाल्यो। ठुलीको आदत, शील स्वभाव कस्तो छ? साउनीले सोधिन्। मैले फर्माएर मात्र के हुन्छ, आफ्नो घरमा भित्राउनुहोस् अनि थाहा पाउनुहुनेछ बुहारी कस्ती पाएँ भनेर। तपाईँहरूको आत्माले नै भन्नेछ भलो कुभलो के चिताएको रहेछ भन्ने कुरा। बुढी आमाले भनिन्, होइन आमा, यो सबै तपाईँले भनिरहनु पर्दैन। तपाईँलाई हामीले आजसम्म पराया ठानेका छैनौँ। तपाईँलाई आफन्त नमानेको भए बेला बेलामा किन दुःख दिने थियौँ र? साउले विश्वास लिँदै भने। काम कुरा चिनियो। अर्को महिनामा लगन छैन रे, विवाहको लागि यही महिना ठिक छ, शुभ काममा ढिलाइ किन गर्ने? बुढीले हिँड्न खोज्दै भनिन्, म भोलि नै ज्योतिष देखाई लगन कहिले रहेछ आमालाई खबर पठाउनेछु। साउले विश्वस्त पार्दै भने, हुन्छ, यही नै बेस हुन्छ। बुढी गदगद भई, बिहेको हकमा आमाकै घरबाट गर्ने विचार छ, आमालाई कस्तो अनुकूल पर्ला? साउले थपे, किन नहुनु, हुन्छ, मैले आफ्नै छोरी जस्तै गरी राखेकी छु, दुलही म आफ्नै घरबाट अन्भाउनेछु, यसमा शङ्का गर्ने कुरै छैन। साँझ पनि पर्यो, लौ त अहिले म जान्छु। बिदाबारी भएर बुढी आमा फर्किन्। यता ठुली सोचिरहेकी थिइन्, साँझ छमक्क परिसक्यो, बुढी आमा घर आइपुग्नु भएन, किन ढिला गर्नुभएको होला? केटाले मन पराएको छ भन्नुहुन्थ्यो, केटाको बुबा आमाको कुरा नमिलेर हो कि ढिला गर्नुभएको? कतै केही गरी कुरा बिग्रन गयो भने म अल्पत्रमा त पर्ने होइन। मेरो अतीतको कथा कसैले थाहा पाउने हुन् कि? यो फिरन्ती आइमाईलाई बुढियाले हिँड्दा हिँड्दै बाटाबाट फकाएर ल्याएकी रहेछ भनी कसैले भनिदिए भने त? ठुलीलाई वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भने चाहिँ त्रास भइरह्यो। तर्क वितर्कले ठुलीका हातगोडा लुला भए। छातीभित्रभित्रै एक किसिमको कम्पन भयो अनि ठुली बाहिरी ढोकाको सङ्घारमा आड लिएर उभिन्। एकछिनपछि ठुलीले टाढा कोही आएको देखिन्। बुढी आमा नै हुन् भन्ने यकिन भएपछि उनी आँगनमा आएर प्रतीक्षामा उभिरहिन्। केही क्षणमै बुढी आमाले ठुलीको नजिक आई हाँस्दै भनिन्, किन बाहिर उभिरहेकी, हिँड भित्र। तपाईँ आउन ढिला गर्नुभयो, साँझ पनि परिसक्यो, ढिला गर्नु नपर्ने भन्ठानी बाटो हेरिरहेकी, ठुलीले भनिन्। बुढी आमाले धेरै बेरसम्म मुखबाट कुनै कुरा निकालिनन्। ठुली खुल्दुली र शङ्काले रुमलिन्। खाना पाकिसक्यो नानी? बुढी आमाले ठुलीतिर फर्कँदै सोधिन्। पाकिसक्यो आमा, ठिक गरौँ, ठुलीले हडबडाउँदै जवाफ दिइन्। पख न पख, खानालाई के को हतार, काम कुरा एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो किन गर्नु, आरामसँग खाउला, बुढी आमाले भनिन्। एकपटक त ठुली तर्सिन्। उनले बुढियाको मुखतिर टोलाएर हेरिरहिन्। किन टोलाएकी तिमी? बिहे यसै महिनामा नै गर्ने निधो गरे। लगन कुन दिनमा छ? साउले भोलि ज्योतिष देखाई खबर पठाउला भनेका छन्। पाप पुण्य, धोका विश्वास, संयोग वियोग, दुःख सुख आदिको अन्त छैन, तर आफूले दुःख सहेर भए पनि वृक्षले जस्तो कसैको कुभलो नचाहने, कर्तव्यमा अडिग रहने आदर्शवादी व्यक्तिले एक दिन सत्य मार्ग अवश्य नै पाउन सक्छ। बुढी आमाको कुराले ठुलीको मनमा बादल हट्यो। उनले तातो न्यानो घाम लागेको अनुभव गरिन्। ठुलीको विवाहको लगन निश्चित भयो। 7 दिनपछि बुढी आमाले आफ्नै छोरी सरह ठुलीको विवाह सम्पन्न गरिन्। ठुली दुलहीको रूपमा सासूको घरमा भित्रिन्। नाटक जस्तै भएर यी सबै कुरा के कसरी भइरहेका हुन् ठुली आफैले बुझ्न सकेनन्।
बुढीले ठुलीलाई थोरै समयमा सहरको वातावरणमा फिजेकी हुँदा एक दुई महिनामै ठुलीले धेरै सिकिसकेकी थिइन्। ठुलीको आचरण चालचलनबाट गाउँघरमा हुर्केकी केटी हो भन्न गाह्रो पर्थ्यो। ठुलीको स्वभाव र उनको मान मर्यादाको क्रियाकलापदेखि साहु साउनी निकै प्रभावित भए। ठुलीले पनि अतीतका घटना नदोहोऱ्याउन् भन्ने हेतुले भविष्यको ध्यान राखी सतर्क रहेर वर्तमान अँगाल्ने प्रयास गरिन्। सम्पत्तिले सम्पन्न ठुलीले बुढी आमालाई बिर्सिनन्। उनी समय समय त्यहाँ माइतीको रूपमा आइरहन्थिन्। पतिको आदेश लिई उनलाई सक्दो सहयोग दिन उनी चुक्दिनथिन्। बुढी आमा पनि ठुलीको व्यवहारले सन्तुष्ट थिइन्। भोलि देवीको मन्दिरमा पूजा गर्न जानुपर्छ। बुढी आमालाई पनि सँगै लिएर जानु पर्ला। मैले उहाँलाई अवहेलना गरेँ भने जतिसुकै धर्म गरे पनि कल्याण हुने छैन। मेरो जीवनका रक्षक मेरा पति साँच्चीकै परमप्रिय हुनुहुन्छ। मेरो हृदयमा अलिकति पनि दुःख होला कि भन्ने ठानी विचार गरेर व्यवहार गर्नुहुन्छ। कति भद्र हुनुहुन्छ उहाँ, कस्तो राम्रो संयोग। यस्तै कल्पना गर्दै ठुली खाटमुनतिर बसी एकसुरमा बत्ती कातिरहेकी थिइन्। त्यसै बखत सुशीलको बोलीले एक्कासी ठुलीलाई पछाडिबाट नदेख्ने गरी झस्कायो। के कुरा सोचिरहेकी आमै, कसरी तर्साएको? काट्न लागेको बत्ती नै चुडियो। ठुलीले लाडिएको जवाफ दिइन्। अनि किन नबोलेर चुप लागेर बसेकी? एकोहोरो के विचार गरिरहेकी मनमा नै? भोलि मन्दिर जाँदा बुढी आमालाई पनि लिएर जानु पर्यो। आज बेलैमा खबर पठाउन बेस होला। यही कुरा सोचेर बसेकी। ठिक छ, मैले कहिले तिम्रो कुरा स्वीकारेको छैन र अलिखेर बुढी आमालाई खबर पठाइदिन्छु। बरु प्रसाद राम्रो बनाउनु पर्यो, मिठो मिठो, नत्र भोलि खिच्याउनु होला तिमीलाई। किन? किनभने भोलि प्रसाद खाँदा पनि तिमी वाक्क ब्याक्क गर्नेछौ, त्यसैले। होइन, मलाई के भएको छ र? आमा बन्ने रोग लागेको जस्तो छ। अरू भएको के छ र? तपाईँ त हो नि। फेरि बुढी आमाको अगाडि पनि लाज पचाएर यस्तै भन्नुहोला नि तपाईँ। किन नभन्ने? भएको कुरा गर्न के हुन्छ? तपाईँलाई लाज लाग्दैन? मलाई के को लाज? लाज त तिमीलाई नै होला। कस्तो चेपारो लोग्ने मानिसको जात छि। यसै बीचमा सुशीलले ठट्टा गर्दै भने, अब तिमी आमा बनेपछि एकपटक हामी नानी लिए तिम्रो माइत जानुपर्छ है। ठुली झसङ्ग झस्किन्। एक्कासी उनले सुशीलको मुख हेरिन् अनि केही बोलिनन्। उनको मुख एकैछिनमा ओइलाए झैँ भयो। सुशीलको हँसिलो मुख पनि एकैछिनमा गम्भीर भयो। होइन, मैले यिनलाई दुःख हुने कुरा के भने? किन औरा ठिलो भयो उनको हँसिलो मुख? उनी एकछिन त्यसै झोक्राइरहे। सुशीलले ठुलीको मुखमा निहालेर हेरे। ठुलीको आँखाबाट आँसुका थोपा एकपछि अर्को, अर्कोपछि अर्को हुँदै खसिरहेका थिए। सुशीलले खाटबाट तल ओर्ली ठुलीको नजिक बसेर दयालु स्वरमा सोधे, ज्ञानी, मैले त तिमीलाई नराम्रो केही भने जस्तो लाग्दैन, तैपनि तिमी किन रोएकी? तपाईँले नराम्रो कुरा केही गर्नुभएको छैन, बिन्ती छ, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको कुनै किसिमको भुल छैन। ठुलीले विनयपूर्वक भने। त्यसो भए किन तिमी रोएकी त? त्यसै। किन त्यसै? केही कारण अवश्य हुनुपर्छ, तिमीले नभनी हुँदैन। म तिम्रो दुःख टार्न हर प्रयास गर्नेछु मायालु। तिमीले मलाई नभनी दुःख चिन्ता गर्न थाल्यौ भने मलाई त्योभन्दा बढी अफसोच अरू केही हुने छैन। भइहाल्यो, त्यस कुरामा जिद्दी नगर्नुहोस्। बितेका कुरालाई दोहोऱ्याएर कुनै फाइदा हुँदैन दुःख सिवाय। मैले भुल गरेँ तपाईँको सामु रोएर, कुनै खास कुरा छैन। मैले त केवल तिम्रो माइत जाने कुरा गरेको हुँ, नराम्रो कुरा भने जस्तो लाग्दैन। तिम्रो मनमा किन यति ठुलो दुःख भयो? भन्नै नहुने नराम्रो कुरा भन्नुभयो भनेर मैले पनि कहाँ भनेकी छु र? अनि किन त्यति सानो कुरामा तिमीलाई दुःख लाग्यो त? किनभने म सानै थिएँ, मेरा दाजु पनि सानै हुनुहुन्थ्यो। हामी नाबालक छँदै आमा बित्नुभयो। आमा बितेको 2-4 महिनामा बुबाले अर्को विवाह गर्नुभएछ। त्यसपछि हामी दुवै दाजु बहिनी आमाको ममता, बाबुको मायाबाट बिस्तारै बिस्तारै वञ्चित हुँदै गयौँ। सौतिनी आमाले हामीलाई पटक्कै मन पराइनन्। घरको जति काम गरे पनि गाली गर्दै रिसाउँथिन् मात्र। बेला बेलामा सानोतिनो गल्तीमा गाली गर्नु, पिट्नु आदि उनको नित्य कर्म थियो। त्यसै किसिमले दुःखै दुःखमा दाजुबहिनीले दिन काट्दै गयौँ। ठुली धोतीको टुप्पाले मुख छोपी सुक्क सुक्क रुन थालिन्। उनको मुखबाट अरू वाक्य निस्कन गाह्रो पर्यो। सुशीललाई पनि कस्तो कस्तो अनुभव भयो। ठुलीको शिर सुमसुम्याउँदै उनले भने, नरौ ज्ञानी, त्यति सानो कुरामा रुनु पर्दैन। ती दुःख अब दोहोऱ्याएर आउँदैनन् तिम्रो जीवनमा। भन बरु, सुनौ त्यसपछि के भयो? ठुलीले रुँदै बेली विस्तार लगाइन्। दाजु 15 वर्षको हुनुहुन्थ्यो। एका बिहानै खाना नखाई घाँस काट्न वनतिर जानुभयो। त्यस दिन वनबाट घर फर्कँदा अबेर भो। सौतिनी आमाले बुबालाई कुन्नी के कुरा लगाएकी थिइन्। दाजुले घाँसको भारी गोठमा बिसाउन मात्र भएको थियो। बुबा भित्रबाट लट्ठी लिएर आउनुभयो। दाजुलाई कहिले पिठ्युमा कहिले खुट्टामा पिट्न थाल्नुभयो। सहन नसकी दाजु भुइँमा थचक्क बस्नुभयो। बुबाले झन्झन पिट्नुभयो। सौतिनी आमा कोठाको झ्यालबाट हेरेकी थिइन्। दाजुले लट्ठीको चोटले रुन कराउन नसकी अलल्लिएर मेरो मुखतिर हेर्नुभयो। म रुँदै गई दाजुलाई छेक्न पुगेँ। बुबाले झोकिएर एक लट्ठी मेरो पिठ्युमा पनि हान्नुभयो। म रुँदै दाजुलाई समाएँ। बुबाले फेरि पिट्नुहोला कि भन्ने डरले हेर्दै मैले दाजुलाई सम्हालेँ। बुबा घरको ओसारामा बसी गाली गर्न थाल्नुभयो। एकछिनपछि दाजुलाई मैले बिस्तारै उठाई घर पछाडि लगेँ। दाजु रुँदै भन्नुभयो, बहिनी फेरि पनि पिट्न आउने हो कि? अब पिटे भने म मर्छु क्यारे बहिनी। मैले केही बिराएको थिइनँ। गाईबस्तुले राम्रो मिठो घाँस खाउन् भन्ने ठानी खोज्दै हिँड्दा अलि अबेर भयो। धेरै टाढा वनमा गई घाँस लिएर आएँ।
पुर्खाहरूको पालाको जस्तो कहाँ हो र? वनजङ्गल मासी डाँडापाखा नाङ्गा भइसकेका छन्। आजभोलि नजिकै कहाँ राम्रो घाँस पाइन्छ र? रातभरि पनि हामी रोएरै बस्यौँ। त्यस दिनको घटना सम्झँदा मलाई अझै डर लाग्छ। मिरमिरे उज्यालो भयो। दाजुले चौतारामा जाउँ भन्नुभयो अनि हामी दाजु बहिनी कसैलाई थाहा नपाउने गरी चौतारामा गयौँ। मलाई अँगालो मारी दाजु खुब रुनुभयो। अब नरुनुस्, कति रुने भनी मैले सम्झाउने प्रयास गरेँ, तर पनि रुँदै भन्नुभयो, बहिनी अब म यहीँबाट विदेशिन्छु। तिमी कसरी यस घरमा दिन बिताउली? म कसरी तिमीलाई एक्लो छोडेर जाउँ? मलाई पनि पिटेर मार्छन् होला भन्ने सोची दाजुलाई भने, मलाई एक्लै छोडेर नजानुस्, म कसरी एक्लै बस्ने? मलाई माया गर्ने तपाईँ सिवाय अरू को छ र? म कसको सहारा लिएर बस्ने यहाँ? तर दाजुले मान्नु भएन। मलाई एक्लै छाट्नु पर्दा दाजु दुविधामा नपर्नु भएको पनि होइन। मैले पनि दाजुलाई रोक्न धेरै कोसिस गरेँ, तैपनि मान्नु भएन। दाजुले मलाई भन्नुभयो, बहिनी केही महिना दुःख काटेर बस, हाम्रो दिन फर्केछ भने म छिट्टै तिमीलाई लिन आउँछु। त्यस बेला म केही पनि बोलिनँ। दाजु फर्कँदै मलाई हेर्दै ओह्रालो झर्नुभयो। मैले रुँदै चौताराबाट दाजु विदेशीको हेरिरहेँ। बिस्तारै बिस्तारै दाजुको आकृति ओझेलियो। म पिपलको रुखमा टाउको राखी मनमा वियोग व्यथा बोकी धेरै बेर चौतारामा रोइरहेँ। लामो सास फेरेर ठुली अडिन्। उनको दुःखपूर्ण कहानीले सुशीलको आँखामा पनि आँसु भरियो। उनले भने, नरौ ज्ञानी, अब तिमीले कसैको त्रास लिनु पर्दैन। यो घर तिम्रो हो, यो मन तिम्रो हो, यहीँ बस। अहिले तिम्रा दाजु कहाँ छन् त? सकिन्छ भने खोजौँ। कालापारमा सुरुङ खन्ने काम चलेको छ, त्यहीँ जान्छु भन्नुहुन्थ्यो रे। भेट्ने मान्छेले खबर ल्याएको थियो। अहिले त एक जुग भइसक्यो, केही अत्तो पत्तो छैन। प्रभात जयबहादुर र मायाको स्नेह ममतामा हुर्कँदै गयो। ऊ जयबहादुरलाई बुबा र मायादेवीलाई आमा भन्थ्यो। धर्मपुत्रका रूपमा प्रभातको आगमनले जयबहादुरको घर आँगनलाई नै रमाइलो र उज्यालो बनाइदिएको थियो। कहिलेकाहीँ मायादेवी आफ्नो काम छोडेर भए पनि प्रभातको खेल हेर्थिन्। आफू पनि उसको खेलमा केटौली चालले सम्मिलित भइदिन्थिन् उनी। बिस्तारै बिस्तारै प्रभात नजिकका छरछिमेकका केटाकेटीहरू जम्मा गरी खेल्न थाल्न थाल्यो। ऊ साथीहरूसँग आफ्नै घर आँगनमा उफ्रन्थ्यो, दौडन्थ्यो, खेल्थ्यो। जयबहादुरले स्वयं पनि कोठाको घोडा, गाडी, चरा आदि खेलाउन प्रभातलाई जुटाइदिएका थिए। यी सबै खेलाउन प्रभात आफ्ना साथीहरूलाई आलो पालो खेल्न दिन्थ्यो र आफै पनि खेल्थ्यो। प्रभात लाड प्यार पाएर अलि हठी स्वभावको पनि भएको थियो। प्रभातले जे चाहन्छ जे गर्छ उनीहरू रोक्दैनथे। हप्काउने गाली गर्ने त कुरै थिएन। जयबहादुर र मायालाई अफसोस पनि थियो प्रभातलाई नचाहिँदो बढी माया गरेकोमा र जे भन्छ त्यसै गर्न दिएकोमा। उनीहरूले प्रभातको स्वभाव सुध्रियोस् भन्ने हेतुले उसलाई सम्झाउने चेष्टा गरे। प्रभातलाई उनीहरूले गाउँको एउटा विद्यालयमा भर्ना गरिदिए। उसको आचरण सुधारिदिन मास्टरसँग दुवैले संयुक्त बिन्ती भाव पनि गरे। प्रभात आफ्नै संसारमा थियो। ऊ बदमास त थिएन, तर चञ्चल थियो र पढाइमा पनि त्यति लगनशील हुन सकेन। तैपनि साह्रै चलाक भएकाले एसएलसी राम्ररी पास गर्यो। आमा, यसपालि म पनि गाउँघरका केटाहरूसँग सिमला जान्छु। कस्तो रहेछ सिमला? गाउँघरका तन्नेरी केटाहरू किन ओहिरिन्छ वर्षेनी त्यहाँ? म पनि एकपटक हेरेर आउँछु। प्रभातले बाहिरबाट हुत्तिएर आउँदै भन्यो। वर्षायाममा आफू नजिकै चट्याङ परे जस्तो कुराले मायादेवी झस्किन्। प्रभातले पुनः आफ्नो विचार दोहोऱ्यायो, आमा, तपाईँ किन नबोल्नु भएको? कि मेरो कुरा बुझ्नु भएन? प्रभातको प्रस्तावले जयबहादुर र मायादेवी अन्यलमा परे। परदेशमा धेरै दुःख हुन्छ, तिमीलाई दुःख भनेको पटक्कै थाहा छैन, जानु पर्दैन, घुमघामको लागि पछि गए पनि हुन्छ, यसैपालि नगई नहुने के बितेको छ र? जयबहादुरले सम्झाउने प्रयास गरे। उसले आफ्नो ढिपी नछाडी कुरा दोहोऱ्याउँदै भन्यो, हुँदैन, म यसपालि नगई छाड्दिनँ, केही दिन मात्र घुमघाम गरी फर्किहाल्छु। अरू जस्तै उतै लाहुरे बनी बस्ने होइन क्यारे? जति सम्झाए बुझाए पनि जयबहादुर र मायाको केही लागेन। उसले गाउँघरका केटाहरूसँग सिमला जाने अठोट गरिसकेको थियो। उसलाई केही केटाहरूले त्यहाँको संक्षिप्त बयान बढाइ चढाइ सुनाइदिएका थिए। त्यसले पनि ऊ सिमलाप्रति आकर्षित थियो। ए छोरा, भरसक नजाऊ बा, सिमलामा के राखेको छ र? तिम्रो निम्ति के नपुग्दो छ यहाँ? अनि तिमी किन त्यहाँ जान तम्सेको? हिँड्ने बेलासम्म पनि मायाले प्रभात रोकिन्छ कि भन्ने आशाले अनेक कुरा देखाई सम्झाउने प्रयत्न गरिन्। प्रभात लिँडे ढिपी नछाडी जानै तयार भयो। उसले आफ्ना बाबुआमा दुवैको गोडामा ढोग्यो। उनीहरू दुवैले आँखाभरि आँसु लिई आशिष दिए। म चाँडै फर्कन्छु, मेरो पिर नगर्नु। प्रभात घरबाट निस्क्यो। जयबहादुर र मायाले घरको आँगनमा उभि आँखाभरि आँसु पारेर प्रभात गएको हेरिरहे। मायादेवी हेर्न नसकी दुवै हातले आफ्नो मुख छोपी सुक्क सुक्क रुन थालिन्। जयबहादुर भने कहिले मायातिर च्याउँदै र कहिले प्रभात गएको हेर्दै न्यास्रो मुख लगाएर अकमक्क परिरहे। एकछिनपछि माया आफ्नो छातीभित्रको बिछोडको पीडा व्यक्त गर्न थालिन्। कुन मूर्खको लहैलहैमा लागेर उसले यस्तो नचाहिँदो निर्णय लियो। कहिल्यै परदेश नहिँडेको केटो कसरी सिमला पुग्छ होला? यो गाउँघरको कस्तो चलन हो? नौजवान भयो कि विदेश लाग्ने? अल्छीका डिङ्गाहरूलाई गर्न सके गाउँघरमै काम छ नि, विदेशको रूपमा मात्रै पैसा फल्छ जस्तो गर्छन्। धेरै दिनसम्म मायालाई प्रभातको सम्झनाले खान बस्न सुत्न मन लागेन। कसरी ऊ जाँदै होला? बाटामा के खाएको होला? खान पाए कि पाएन? कहाँ बास बसी रात काट्दो होला? हिँड्दा उसका गोडा कति दुख्दा होलान्? आदि अनेक तर्क वितर्क आइरहे।
उता काँधमा एउटा झोला बोकेको प्रभात साथीसँग मस्त गफ हाँक्दै रौसिँदै अगाडि बढ्यो। उसको मनमा किञ्चित पीर थिएन। अरू गाउँले केटाहरूभन्दा अलिक पढेको ऊ टाठोबाटो पनि थियो। 2 दिन पैदल हिँडेपछि तेस्रो दिन बिहान मिरमिरे उज्यालोमा उनीहरूले सिमलाको रेल चढे। रेल कहिल्यै नदेखेको प्रभात रेल चढ्न पाउँदा र रेल दौडेको देख्दा दङ्ग पर्यो। अब त पैतालामा ठेला उठ्ने गरी हिँड्न परेन। उसले रेलको झ्यालबाट धेरै टाढा टाढा आँखाले भ्याएसम्म निहालेर हेऱ्यो। कस्तो समतल जमिन, आँखाले हेरेर पनि भ्याउँदैन। डाँडा काँडा भिर पाखो भनेको नाम निशान छैन। प्रभात नौलो ठाउँ हेर्दा हेर्दै चकित भयो। चौथो दिन प्रभात र उसका साथी सिमला पुगे। सिमला सबैको निम्ति नौलो स्थान थियो। त्यहाँ अपरिचित मानिसहरू मात्र देखिन्थे, तर सिमला आफ्नै गाउँ जस्तो निकै रमाइलो लाग्यो। एक दुई दिन यिनीहरू सबै धर्मशालामा बास बसे। तेस्रो दिन गाउँघरको परिचित मानिससँग भेटघाट भयो। प्रभात बाहेक साथमा आएका साथीहरू सबैजना ठेकेदारको साथ टाढा आलु खेतीको लागि मजदुरीमा गए। प्रभात केही पढे लेखेको हुँदा उसलाई सहरको एउटा कारखानामा काम मिल्यो। सन्ध्या 15 वर्षकी भइसकेकी थिए। आमालाई काममा सघाउनु उसको नित्यकर्म थियो। सन्ध्या सुन्दरी सुशील भएकीले घरका सबैले मन पराउँथे। आमा बाबु निकै माया गर्थे। हरेक मङ्गलबार गणेशको व्रत बस्ने, पूजा आराधना गर्ने ठुलीको नियमित क्रिया थियो। सन्ध्या आमालाई काम सघाउने गर्थिन्। जीवन सङ्गिनी ठुलीलाई दुःखको अनुभव नहोस् भनी सुशीलले पनि सदा सर्वदा भरमग्दुर गरिरहेकै थिए। एकान्तमा एक्लै बसेर केही सोच्न र कल्पनासम्म गर्न नपाउने भरसक प्रयत्न गरे। ठुली पनि आफ्ना पतिको कुरामा केही क्षण अवश्य भुलिदिन्थिन्, तर उनको हृदयमा स्मृतिको धमिलो छाया हट्न सकेको थिएन। 15 वर्ष बितेर 16 लाग्यो, तर पनि ठुलीको कोखबाट सन्ध्यापछि अर्को नानीको जन्म भएन। अनि कता कता ठुलीको हृदय भित्रभित्रै तीखो जखमी काँडाले घोचे जस्तो हुन थाल्यो। जीवनका कैयौँ दुःख पीडा र धोका झेलेकी ठुलीले यस पीडाको पनि त्यति परवाह गरिनन्। ठुलीले मन बुझाउने चेष्टा गर्दै लामो सास फेरेर सोचिन्, मेरो काखबाट छोरा जन्म नभएको कहाँ हो र? एउटा छोरालाई जन्म दिइसकेकी छु। आफ्नो कोखबाट जन्म दिएर पनि ऊ मेरो छोरो भएन, अर्कैको छोरो भई पालिएको छ, अरूकै लालन पालनमा हुर्केको छ। उसले मलाई जन्म दिने आमा यिनै हुन् भनी अवश्य चिन्दैन। जहाँ ऊ पालिएको छ, जुन घरमा ऊ हुर्केको छ, यिनै मेरा आमा बाबु हुन्, यो नै मेरो घर हो भन्ने छाप परेको होला उसको हृदयमा। मेरो छोरा छ, म छोराकी आमा पनि हुँ भन्ने विचार व्यर्थ हो। अब आमा छोराको कसरी परिचय हुन्छ? व्यर्थैको कल्पना हो यो। अवश्य मेरो कलेजोको टुक्रा जवान भइसकेको होला। कति सन्तोषमा होलिन् ती माया जसले आफ्नो जीवनकालमा नानी जन्माउने सौभाग्य पाइनन्, तर मैले नानीलाई जन्म दिएर पनि विधिको कस्तो विडम्बना। एवं प्रकारले ठुली स्मृति र कल्पनाको परिधिभित्र घुम्दै थिइन्। सुशीलले आएर सोधे, किन टोलाएर बसेकी? ससँग हुँदै ठुलीले जवाफ दिइन्, त्यसै। मनमा के कुरा सोचेकी त? केही पनि होइन, एक्लै कोसँग कुरा गर्ने? आजभोलि तिमीले धेरै चिन्ता लिएको जस्तो छ। एकान्त मात्र मन पराउन लागेको निकै दिन भइसक्यो। केही दुब्लाएकै पनि छौ। मैले तिम्रो मनको पिर केही बुझ्न सकिनँ। एउटी सुन्दर सुशील छोरी छँदैछ। सन्तोष परम सुखम। सन्तोष नै सुखमय जीवनको परिणाम हो, शुभ लक्षण हो। तिमीले यस प्रकार चिन्ता गरेको मलाई बिल्कुलै मन पर्दैन। तिमी मलाई र छोरीलाई बुझ्ने प्रयास गर, यसैमा हामीहरूको कल्याण हुनेछ। सुशीलले ठुलीलाई सम्झाए। म कहाँ चिन्तामा अल्मलिएकी छु र? ठुलीले सुशीलको मनलाई सन्तुष्टि दिने प्रयासमा हँसिलो मुहार बनाइन्। सुशीलले भने, आज कारखाना जाने कार्यक्रम छ, हिँड जाउँ, खाना पनि उतै खाने, मन पनि बहलिन्छ। दिन रमाइलो थियो। बिहानको चमेना गरेर सुशील, ठुली र सन्ध्या साबुन कारखानाको गतिविधि हेर्न गए। उनीहरूको आगमनले कारखानामा एक किसिमको हलचल भयो। कारखानाका म्यानेजर सुशीलसँग कुराकानी गर्न थाले। कुराको सिलसिलामा म्यानेजरले ठुली र सन्ध्यालाई नौलो स्टाफको परिचय गराए। परिचयका क्रममा उनले असिस्टेन्टका रूपमा प्रभातको राम्रो सहयोगको काम गर्ने शैली र समझदारीको प्रशंसा पनि गरे। एकछिनपछि म्यानेजरको निर्देशन अनुसार केही व्यक्ति साथ लिई प्रभात बस्ने खाने व्यवस्थातर्फ लाग्यो। सुशील, ठुली र सन्ध्या म्यानेजरको साथमा कारखाना हेर्न गए। कारखाना पुगेको एकछिनपछि प्रभातले चिया चमेना निम्ति आग्रह गर्यो। सुशील भने म्यानेजरसँग घुम्दै थियो। ठुली र सन्ध्या बसे। सामुन्ने टेबलमा चमेना सजाउँदा ठुलीका आँखा प्रभातको दाहिने कानका बीचमा भएको कालो ठुलो कोठीमा पुगे। ठुलीका आँखा एकाएक रोकिए। प्रभातले ठुलीको हेराइमा केही लाज मान्यो। ऊ भुइँतिर टाउको निहुराई उभियो। एकछिनपछि बस्यो। यता ठुलीको हृदयमा पनि एक किसिमको हल्का भुइँचालो गयो। प्रभातलाई देखेर उनको मन बेचैन भयो। उनलाई अतीतको सम्झना हुन थाल्यो। त्यसमाथि उनको मस्तिष्कमा प्रभातको दाहिने कानको बीच किनारमा कालो कोठी भएको झझल्को आइरह्यो। उनले सम्झिन्, 18 वर्ष पहिले एउटा बालक अँधेरी रातको मध्य प्रहरमा करेसामा छाडिदिएकी थिएँ। उसको दाहिने कानको बीचमा पनि ठूलो कालो कोठी थियो। सुशील र म्यानेजर कुराको सिलसिलामा केही बेर फेरि बाहिर निस्के। सन्ध्या र आमा नजिकै बसिरहेकी थिइन्। ठुलीलाई प्रभातसँग उसको घर कहाँ हो सोधु सोधु जस्तो लाग्यो। यसैले उनले प्रभातलाई सङ्केत गर्दै भनिन्, प्रभात अलि यता आऊ।
प्रभातको ध्यान ठुलीतर्फ गयो। ठुलीले सामान्य उभिएको प्रभातलाई सोधिन्, तिम्रो घर कहाँ हो प्रभात? मेरो घर नेपाल हो। नेपालको कुन ठाउँ? पहाडमा पर्छ, धेरै टाढा छ। तिम्रो गाउँको नाम के हो? अँधेरी खोली। तिम्रो आमा बाबु पनि छन्? हुनुहुन्छ। तिम्रो बुबाको नाम के हो? जयबहादुर। तिमीहरू कति भाइ बहिनी छौ? मेरा बुबा आमाको म एउटा छोरो हुँ। मेरा दाइ भाइ दिदीबहिनी कोही छैनन्। ठुलीको सङ्ख्या सत्य निस्क्यो। प्रभात ठुली आफैले जन्माइदिएको केटो थियो। ठुलीलाई दौडेर गई प्रभातलाई अँगालो मारो मारो लाग्यो। मेरो छोरो भनी मै खाउँ खाउँ लाग्यो। तर विवशताले अर्को विकल्प खोज्यो। ठुलीले गोडाको बुढी औँलाले जमिनमा कोतर्दै धैर्य लिने कोसिस गरिन्। फलत उनको मनमा घाम लागेन। त्यसै बेला सुशील र म्यानेजर कुराकानी गर्दै कोठाभित्र बसे अनि सुशीलले बिचैमा भने, प्रभात तिम्रो माइती घर नजिकैका परे कि कसो? होइन, अलि टाढा नै पर्यो। मेरो माइती घरभन्दा प्रभातको गाउँ 2 दिन टाढाको बाटो पर्यो। मुटुमा गाँठो पर्न खोजे पनि रोकेर ठुलीले भनिन्, गाउँघरकै मानिस रहेछौ, बेसै भयो, काम राम्ररी गर, उन्नति हुनेछ। सुशीलले थपे, हवस्, दिलो ज्यान लगाउँछु, प्रभातले शिष्टतापूर्वक भन्यो। अनि ऊ खानाको इन्तजाम मिलाउन भान्सा कोठातिर लाग्यो। सुशीलले म्यानेजरसँग प्रश्न गरे, प्रभातको काम तिमीलाई राम्रो लाग्यो होइन त? अघि नै बिन्ती चढाए, केटो चलाक छ, काम गर्ने शैली बिल्कुलै राम्रो छ, एकपटक बताएपछि दोहोऱ्याउनु पर्दैन, कहाँ के गर्नुपर्छ, कहाँ कुन जरुरी काम छ, कारखाना सम्बन्धी सबै ज्ञान उसलाई भइसक्यो। मलाई उसबाट निकै सहयोग प्राप्त भएको छ। हो, तिमीले ठिक भन्यौ, उसले गरेका काम मैले पनि विचार गरेको छु। कारखानाकै क्वार्टरमा बस्ने खाने राम्रो व्यवस्था मिलाइदिनु, सुशीलले समर्थन जनाउँदै भने। प्रभात खाना तयार भएको सूचना लिएर कोठाभित्र प्रवेश गर्यो। उसको अनुहार देख्न साथ ठुलीका दुवै हात समाउँछै गरी सलबलाए, तर विवशताले दुवै हात चलेनन्। छिट्टै ठुलीको मस्तिष्कले वर्तमान सोच्यो, भविष्य विचार गर्यो, तर एकपछि अर्को, अर्कोपछि अर्को हुँदै अतीतका घटनाक्रम आलो पालो गर्न थाले। ठुलीलाई टोलाउनु सिवाय अरू उपाय रहेन। ठुली झोक्राएको देखि सुशीलले मेचमा बस्दै भने, तिमीलाई पट्यार लाग्यो कि? अब खाना खाउँ। तिम्रो माइती गाउँले यिनी इमान्दार, विश्वासिलो र माया लाग्दो रहेछन्। म्यानेजर पनि तारिफ गर्थे, यिनको सकेसम्म कदर गर्नुपर्छ। तिमीलाई त झन् आइमाईको जात, माइती देशको भनेपछि कुकुर पनि प्यारो हुन्छ अरे अघि। किन होइन त? लोग्ने मान्छेको जस्तो कठोर हृदय आइमाईको थोरै हुन्छ र? ठुलीले बलैसँग भनिन्। खाना आयो। सबैले म्यानेजरसँग खानाको प्रशंसा गरे। ठुलीले त्यति खान सकिनन्। भोक नै कम लागेको बहाना गरिन् उनले। ठुलीको छाती भित्रभित्रै कोर्न थाल्यो। उनलाई कहाँको आराम, कहाँको चयन, यसैले कस्तो व्यवस्था छ भन्ने बहाना बनाई उनी भान्सा कोठातिर लागिन्। प्रभात खाना खाइरहेको थियो। दर्शकवृन्दहरू, टोपबहादुर शाक्यद्वारा लेखिएको कथा देउरालीपारि तपाईलाई कस्तो लाग्दैछ कृपया कमेन्ट गर्नुहोला। यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरिदिनुका लागि अनुरोध गर्दै देउरालीपारि भाग 2 बाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।